नमस्कार मित्रहरू, के तपाई भगवान श्री कृष्णको अद्भुत जीवन बदल्ने ज्ञान सुन्न चाहनुहुन्छ? मित्रहरू, हामीले भन्छौँ धनको नाश हुनु भनेको विपत्ति हुनु हो, तर भगवान कृष्णले यो भन्नुहुन्न। भगवान कृष्णले भन्नुहुन्छ मन मोहको जालमा फस्नु भनेको असली विपत्तिको सुरुवात हो। कृष्णले भन्नुहुन्छ बाहिरको संसार जित्नु ठुलो कुरा होइन, तर मनको संसार जित्ने प्रयास नगर्नु सबैभन्दा ठुलो हार हो। मित्रहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। भगवान श्रीकृष्णको अद्भुत ज्ञानका बाणीहरू प्रस्तुत गर्दैछु। मित्रहरू, भगवान श्रीकृष्णले भन्नुहुन्छ दिमाग अल्झिनु सामान्य कुरा हो, तर मन झुटमा रमाउन थाल्नु भनेको असली अन्धकार हो। अहिलेको परिस्थितिमा हाम्रो मन सबैभन्दा झुटमा रमाउन थालेको छ। हामीले झुटो बोल्नु मात्रै होइन, झुटो बोल्नु एक किसिमको सामान्य कुरा हो, तर मित्रहरू झुटमा रमाउनु भनेको जीवनको लागि असली अन्धकार हो। कृष्णले भन्नुहुन्छ झुटमा नरमाऊ, बरु तिमी सामान्य भए पनि सत्यको बाटोमा आफ्नो कदम बढ। थाहा छैन तिमी कहाँ पुग्न सक्छौ। अहिलेको बाहिरी यो कलियुगको परिस्थिति छ, यहाँ लोभ, लालच, घृणा, डर, चिन्ता हर किसिमका समस्याहरू छन्, तर तिमी त्यो झुटमा रमाउनु भन्दा सत्यमा एक कदम अगाडि बढाउनुले तिमीलाई अन्धकारबाट बाहिर निकाल्छ। मित्रहरू, त्यसै गरी कृष्णले भन्नुहुन्छ शत्रु बाहिर हुनुको कुनै पीडा छैन। हामीले भन्छौँ हाम्रा धेरै शत्रु छन्, तर कृष्णले भन्नुहुन्छ शत्रु बाहिर हुनु धेरै बन्धन होइन, आत्मा आफ्नै मनको बन्दी हुनु असली बन्धन हो। हामी मित्रहरू आफ्नै मनको बन्धनमा बाँधिएका छौँ। हामीलाई थाहा छैन हामीले आफ्नो असली बन्धन कसरी खोल्ने, हामी किन बाँधिएका छौँ, हामीले कहिले प्रश्न राख्दैनौँ। मित्रहरू, हामीलाई लाग्छ दुनियाँ जित्नु सबैभन्दा ठुलो जित हो, तर कृष्णले भन्नुहुन्छ दुनियाँलाई जित्नु ठुलो कुरा होइन, मनलाई जित्न नसक्नु सबैभन्दा ठुलो हार हो। मित्रहरू, हामीलाई धनको नाश हुनु विपत्ति नै आयो भन्ने लाग्छ, तर कृष्णले भन्नुहुन्छ धनको नाश हुनु विपत्तिको सुरुवात होइन, मन मोहले जल्नु असली विपत्तिको सुरुवात हो। मित्रहरू, मन जब एकै ठाउँमा सामान्य चिजमा लागिरहन्छ नि, त्यसले जीवनमा विपत्तिको पहिरो लिएर आउँछ। त्यसैले हामीले धन गुमाउनु भन्दा मन विपत्तिमा फस्नु सबैभन्दा ठुलो असफलता हो। हामी थकित हुँदा धेरै चिन्ता गर्छौँ, तर कृष्णले भन्नुहुन्छ शरीर थाक्नु सामान्य हो, तर मन थाक्नु जीवनको वास्तविक पतन हो। जब मन थाक्छ नि, हाम्रो जीवनमा पतन हुन सुरु हुन्छ। आज इज्जत गरेको मान्छे भोलि 50, 55, 60 वर्षमा पुग्दा किन उसको इज्जत पतन हुँदै जान्छ हामीले देखेका छौँ। किनकि मित्रहरू, उसको मन थाकेको छ। मन थाकेपछि उसको पतन हुन सुरु हुन्छ। मित्रहरू, बाहिरी युद्ध र मनको युद्धमा तुलना गर्दा बाहिरी युद्ध धेरै घातक र विनाश होइन, भित्रको अशान्ति नै असली विनाश हो। मित्रहरू, कृष्णले भन्नुहुन्छ लोभी देखिनु ठुलो दोष होइन, मनले लोभलाई स्वीकृति दिनु जीवनको सबैभन्दा ठुलो रोग हो। लोभलाई स्वीकृति दियो भने त्यसको दायरा दिन प्रतिदिन बढ्दै जान्छ। यो सानो मूलको पानी जस्तै हो, हरेक ठाउँमा निरन्तर मूलको पानी निरन्तर आइरहन्छ नि, त्यस्तै लोभ पनि कुनै पनि परिस्थितिमा आइरहन्छ यदि त्यो लोभलाई हामीले स्वीकृति दिएका छौँ भने। त्यसै गरी मित्रहरू, कृष्णले भन्नुहुन्छ शरीरको बन्धन गाह्रो होइन, विकारले बाँधिएको मन नै असली जेल हो। हामीलाई लाग्छ जेल हाम्रो शरीरको लागि बनेको हो, हामी जेलमा फस्यौँ भने गाह्रो हुन्छ, तर मित्रहरू, हामी स्वतन्त्र रूपमा शरीर हिँडेर पनि मनको रूपमा अहिलेको समयमा ठुलो जेलभित्र फसिरहेका छौँ। मन जेलमा फसिनु नै असली बन्धनको कारण भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्यसै गरी मित्रहरू, अरूलाई दोष दिनु समस्या होइन, मनले सत्य देख्न नसक्नु ठुलो समस्या हो। मित्रहरू, कसैले गल्ती गर्छ, तिमीले गर्यौ यो, तिमी यसो गर्नु पर्थ्यो, हामीले यसरी धेरै कुरा आफूलाई हेर्नुभन्दा अरूलाई दोष दिन्छौँ। अहिलेको समयमा स्कुलका बच्चाहरूलाई हामीले त्यो पढेन, यो पढेन, होमवर्क गरेन, यो दोष दिइरहन्छौँ। तर मित्रहरू, हामीले ती बच्चाहरूलाई समय दिँदैनौँ। बाबु मोबाइल हेर है, अहिले मलाई नअल्झाउ, नझुक्काउ भनेर हामीले उनीहरूलाई बाँधिएका हुन्छौँ। त्यसैले मित्रहरू, अरूलाई दोष दिनु समस्या होइन, तर मनले सत्य देख्न नसक्नु सबैभन्दा ठुलो समस्या हो। कृष्ण यही भन्नुहुन्छ। मित्रहरू, कृष्णले अझै भन्नुहुन्छ, प्रतिकूलता टार्न नसक्नु दुर्बलता होइन, मनलाई शुद्ध गर्न नसक्नु नै असली दुर्बलता हो। मित्रहरू, प्रतिकूल समय आउन सक्छ जहाँ कठिन परिस्थिति आउँछ, त्यसलाई टार्न सकिएन, नो प्रब्लम। कृष्ण यही भन्नुहुन्छ, त्यो दुर्बलता होइन, दुर्बलता त्यो हो मनलाई शुद्ध बनाउन सकिँदैन। असली दुर्बलता मनलाई शुद्ध नबनाउनु ठुलो असली समस्या हो। त्यसै गरी मित्रहरू, कृष्णले भन्नुहुन्छ, दुःख पाउनु दुर्भाग्य होइन, दुःखलाई बुझ्न नसक्नु दुर्भाग्यको गहिरो जग हो। मित्रहरू, दुर्भाग्यको गहिरो जग, गहिरो जगमा अल्को घर बन्छ नि, गाडिएका गहिरा जराको रुख धेरै माथि पुग्छ नि। त्यसै गरी मित्रहरू, दुर्बलताको जरा जमिनमा जानु भनेको मनलाई शुद्ध नगराउनु हो, मन अझै अशुद्ध बन्दै जानु हो। मित्रहरू, क्रोध आउनु मानवीय गुण हो, तर मनले उसलाई पाल्नु महापाप हो। हामीले भन्छौँ नि, पाप गर्यौँ, फलानाले केही गर्यो, पाप गर्यौँ, आज नुन प्याज लसुन नखाने भनेका थियौँ, खायौँ, पाप गर्यौँ। तर मित्रहरू, खायौँ त्यो पाप होइन, तर पालिराख्नु महापाप हो। मित्रहरू, कृष्णले भन्नुहुन्छ, ईर्ष्या गरेको देख्नु मानवको स्वभाव हो, तर मनले त्यसलाई भोजन खुवाइराख्नु आत्मविनाशको लक्षण हो। मित्रहरू, कसैसँग ईर्ष्या गर्यो, त्यसले सफलता गर्यो, उसलाई देखेर हामीले ईर्ष्या गर्यौँ, त्यो पनि धेरै ठुलो समस्या होइन, त्यो मानव स्वभाव हो। तर मित्रहरू, त्यो स्वभावलाई निरन्तर हामीले भोजन खुवाइरहनु भनेको हाम्रो आत्मविनाश हो। त्यसैले कहिले पनि ईर्ष्या गरिन्छ, त्यसलाई हामीले छोडेर आफ्नो बाटोमा लाग्नुपर्छ। कृष्ण भन्नुहुन्छ, यो संसारमा सब थोक नाश्वर छ, तिमी पनि नाश्वर हौ। हरेक चिज, हरेक प्राणी यो संसारमा तिमीभन्दा कैयौँ तागतिला प्राणी थिए, तर राज मानवले गरे, केले? बुद्धिले। तिमी पनि त्यो बुद्धिलाई विकास गरेर बाँच्ने गर। मित्रहरू, कृष्णले अझै भन्नुहुन्छ, शरीर रोगी हुनु डरको कुरा होइन, तर मन रोगी हुनु नै दुःखको जड हो। मन रोगी भयो भने जसरी एउटा आलुले, एउटा प्याजले सिङ्गो बोरालाई बिगारिदिन्छ नि, एउटा माछाले सिङ्गो माछालाई बिगारिदिन्छ नि, त्यसरी नै मित्रहरू, मन रोगी भयो भने सारा समाजलाई बिगारिदिन्छ। त्यसैले अहिलेको परिस्थितिमा हामी भर्खरै एससीको रिजल्ट पनि आएको छ, अहिले नम्बरको सबैभन्दा धेरै भागदौड भएको छ। यो अवस्थामा कृष्णका गहिरो ज्ञान यो हो कि मित्रहरू, हामी मनबाट निरोगी हुनुपर्छ। हामीले बाहिर शरीरका रोगहरू, प्रशस्तै नम्बरहरू, तिनीहरूभन्दा पनि मनको लागि हामी सफा र शुद्ध हुनुपर्छ। त्यसैले कृष्ण भन्नुहुन्छ, शरीर रोगी हुनु डरको कुरा होइन, तर मन रोगी हुनु नै दुःखको गहिरो जग हो। मित्रहरू, अन्त्यमा कृष्णले अझै एउटा शानदार कुरो भन्नुहुन्छ जुन मानवको लागि एकदमै जरुरी छ। उहाँ भन्नुहुन्छ, शान्ति खोज्नु सजिलो विषय होइन, तर अशान्त मनमा शान्ति खोज्नु तिर्खाएको मान्छेले समुद्रको पानी पिउनु जस्तै हो। उहाँ भन्नुहुन्छ, मन त अशान्त छ, त्यसैभित्र पनि शान्ति खोज्यो भने तिर्खाएको मान्छेले समुद्रको नुनिलो पानी पिएर त्यसलाई के फाइदा, त्यसले के स्वाद पाउला, त्यसले के प्यास मेट्ला, त्यसले के पानीको व्याख्या गर्ला, त्यसले पानी र भगवानको सम्बन्धमा के बुझ्ला। मित्रहरू, कृष्णले हाम्रो जीवनलाई बुझ्नको लागि अद्भुत यी महत्त्वपूर्ण कुराहरू दिनुभयो। यी कुराहरूले हामीलाई आफ्नो जिन्दगी सजगताका सँग बिताउनका लागि, अन्तर्मनमा फर्केर आफैले आफैलाई निहाल्नको लागि, ध्यान बढाउनको लागि, कर्म शुद्धताका साथ गर्नको लागि, विशेष गरेर मित्रहरू मनको सरसफाइ गर्नको लागि यी बाणीहरू हामीलाई दिनुभएको छ। मित्रहरू, यी कुराकानी आजको भिडियोमा यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि लेख्नुहोला जय श्री कृष्ण। मित्रहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै कृष्णको अद्भुत कुराकानी लिएर उपस्थित हुँदैछु। तबसम्मको लागि आज बिदा दिनुहोस्। अर्को भिडियोमा भेट हुनेछ। नमस्ते, जय श्री कृष्ण।